सेवा लाडु र पेडा भोग लगाई सन्त गर्छन् सेवा।
मेरी आमा हुन् मलाई यो संसार देखाउने।
मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। 10 महिना कोखमा राखी कति दुःख पायो आमा, ओ 10 महिना कोखमा राखी कति दुःख पायो आमा, नाबालक यो छोरालाई कति दुध खुवायो आमा, ए नाबालक यो छोरालाई कति दुध खुवायो आमा। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा, देख्न म सक्दिन आँसुका धारा, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। बाबा मेरो परदेशमा आमाको त साथमै थिए, ओ बाबा मेरो परदेशमा आमाको त साथमै थिए। सानो छँदा आमा तिमीलाई कति कति दुःख दिए, सानो छँदा आमा तिमीलाई कति कति दुःख दिए। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा, देख्न म सक्दिन आँसुका धारा, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने। आमा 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 आमा।
मेरी आमा हुन् मलाई यो संसार देखाउने।
मेरी आमा हुन् मलाई यो धरती टेकाउने। छोराछोरीको लागि बाबा आमाभन्दा ठुलो कोही छैन। हामीले यो उदाहरण गणेशजीबाट देख्यौँ। हेर्नु त सिकेन त, जब बाबाले सारा सात सुमेरु परिक्रमा गर्न जाऊ भन्नुभयो, एउटा मयुरमा चढेर गए, अर्कोले त बिचरा कुनै उपाय नै भएन, के गर्नु त? मुसाको बुद्धिले माता र पितालाई एकै ठाउँमा राखेर सातचोटि परिक्रमा गरेर भने, मैले त एकचोटि होइन ब्रह्माण्ड सातचोटि परिक्रमा गरेँ पिताजी, किनभने मेरो लागि यानि कि सन्तानको लागि बाबा आमा नै ब्रह्माण्ड हो। यो संसारभन्दा आमा बाबाभन्दा अलग यो संसारमा केही पनि छैन छोराछोरीको लागि। त्यस कारणले मेरो लागि त सर्वोपरि हजुर नै हो। गणका अधिपति भए, पहिलो विवाह भयो। अब यता कुमारजी विचार गर्नुभयो, म त मयुरमा पो उडेको छु त, त्यो मुसोमा मेरो भाइ कहाँ जाला? मैले सातचोटि परिक्रमा गरेँ भने नि मेरो भाइले एकचोटि परिक्रमा गर्दैन। हामीले सानो छँदा एउटा कथा पढेका थियौँ, हजुरले पनि पढ्नुभयो, खरायो र कछुवाको कथा पढेको थियो नि हामीले, होइन? खरायोले के गर्यो, त्यो कछुवा कतिखेर आउँछ भन्दा सुत्दै बाटोमा हिँड्दा कति निन्द्रा सुत्यो कति निन्द्रा, फल के भयो, अन्तिममा कछुवाले जित्यो। त्यस्तै भइदियो के त, कुमारजीले विचार गरे यो सात सुमेरु त मैले परिक्रमा गर्छु, यो गणेशले के सक्छ? गणेशलाई छोडेर सात परिक्रमा यो संसार परिक्रमा गर्न गए कुमारजी। गणेशजीले त माता पितालाई नै संसार ठानेर परिक्रमा गरिदिनु भयो। अब कुमारजीले विचार गरे म त पहिला पुगिहाल्छु, घुम्दै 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 पुगेछन् क्रोञ्च नाम गरेको पर्वतमा। कुमारजी क्रोञ्च नाम गरेको पर्वतमा पुगेर बडा आनन्दले बसेका छन् कुमारजी। नारद नाम गरेका ऋषि गएर भेट्नुभयो, होइन कुमार, के हो तिमी त संसार परिक्रमा गर्न हिँडेका मान्छे, आनन्दले बसेका छौ। कुमारजीले भन्नु के गरौँ त नारदजी, अब मेरो भाइ पछि पछि आउँदैछ मुसोमा सवारी भएर कहाँ आइपुगेछ, मैले यो सातचोटि परिक्रमा गर्दा नि उसले के थाहा एकचोटि पनि गर्दैन जस्तो छ, त्यही भएर म त थकै मारेको। नारदजीले भने खाऊ लाउ, थकै मारे बाबुले आमाले भाइको बिहा गरिदिइसके, के भनेको तिमीले यस्तो? ल नपत्या हेर न दिव्य दृष्टिले। कुमारजीले यसो दृष्टि लगाएको त हजुर एउटा हो र दुईटा पो बिहा गर्दैछन् भाइलाई त। दुईटा रिद्धि र सिद्धिका साथमा विवाह गरेर गणका अधिपति बनाएर आफ्ना गणमा राखेर पहिलो पूजा हुने आशीर्वाद दिएर गणेशजी त आनन्द लौ बर्बाद। के भयो, किन यस्तो गरे? नारदजीले यति वृत्तान्त सारा भनिदिनु भयो, तिमी मयुरमा बसेर संसार परिक्रमा गर्न हिँड्यौ, तिम्रा भाइले बाबा आमालाई एकै ठाउँमा राखेर परिक्रमा गरिदिए। र पनि भने मेरो लागि त हजुर नै संसार हो भने, त्यही भएर पिताजी खुसी भएर वरदान दिनुभयो। कुमारजीले विचार गर्नुभयो भनेपछि त कारण यो पो रहेछ, मलाई घरबाट निकाल्ने गणेशलाई वरदान दिने, त्यति नै गर्नु थियो भने त म त कृतिकाको घरमा बसेको थिएँ त, किन रुँदै गएर हिँड छोरा हिँड छोरा भनेर फिर्ता ल्याउनु पर्थ्यो मलाई। पछि बताउँला हजुरलाई त्यो कथा। म जन्मने बित्तिकै कृतिकाको घर पुगेको थिएँ। कृतिकाले मलाई कति आनन्दले पालेका थिए। एउटा हो र मेरा त छ छवटा आमा थिए। छ छवटा आमालाई मैले यति आनन्दले आमा भनेर बसेका थिएँ। छ छवटा आमाको माया पाएर बसेको म, मेरी आमा रुँदै गएर मलाई ल्याएको हुनाले आएँ, तर आज तिनै बाउआमा मिलेर मलाई घरबाट निकालेर घरमा भएको छोरालाई चाहिँ बडा राम्रोसँग व्यवस्था गरिदिएछन्। बडा रिसाउनु भयो। अब म सात सुमेरु परिक्रमा गर्न पनि जान्न, बाबा आमा हुन् भनेर मुख हेर्न घर पनि जान्न। त्यही भएर शत्रु खोज्न कहीँ जानु पर्दैन हजुर, भन्नुभयो नि, शत्रु खोज्न कहीँ जानु पर्दैन है। ऋणकर्ता पिता शत्रु, यदि बाउले ऋण लगाइदिएर मरे, बाउले लगाइदिएको ऋण छोरोले तिर्न पर्यो भने त्यो छोराले जीवनभर बाउलाई श्राप छ हजुर। कुनै दिन हुँदैन त्यो छोराले बाउलाई नश्राप। मेरो बाउले गर्दा आज म यस्तो अवस्थामा भएँ, बाउले ऋण लगाइदिएको ऋण तिर्दा तिर्दा मेरो जीवन गयो भनेर रात दिन बाउलाई छोरोले श्राप छ। शत्रु खोज्न कहाँ जानु पर्यो त, घरभित्रैमा पाइयो पाइएन। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी, विचार नभएकी आमा सन्तानलाई जन्म दिएर त्यो सन्तानको रेखदेख गर्न सकिएन, सही समयमा सन्तानलाई राम्रो माया ममता दिन सकिएन भने आमाको महत्त्व हुँदैन हजुर, भन्नुभयो नि। अब अहिले त के गर्नु है, बच्चा जन्मिया छ 2-3 महिनाको, घरमा सोध्यो हजुर हेर्ने हो, म त सक्दिनँ बा, सक्दिनँ। उसो भने माइत छोडिदिन्छु भन्यो। माइतमा लगेर त्यो चिचिलो बच्चालाई छोडेर विदेश गयो। अनि फर्केर आउँदा एयरपोर्टमा त्यो छोरी त्यो छोरो जाँदा आमालाई चिन्दैन। चिन्नुहोस् कसरी, 3 महिनामा छोडेर गएको आमालाई 7 वर्षपछि आउँदा छोराले चिन्छ त हजुर, कहाँ पाएर चिन्छ? अनि मेरो छोरोले चिनेन, छोरीले चिनेन भनेर रोएर भयो। चिन्ने बेला त सँगै बस्नु पर्थ्यो नि, बसेन। अब चिनेन भनेर रोएर के गर्नु? अहिले हामीलाई उसले छोड्यो, अहिले हामीले उसलाई छोड्यौँ, हामी बुढो भएपछि हामीलाई उसले छोडिदिन्छ। गोविन्द आएर पालो त अहिले होइन हजुर, अहिले छोड्यौँ हामीले, भोलि हामीलाई छोडिदिन्छ। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या शत्रु रूपवती पुत्र शत्रु अपण्डित। बिहे गर्दा जहिले पनि जोडी मिलाएर बिहा गर्नुपर्छ हजुर। यदि जोडी मिलेन भनेदेखि खटपट भइहाल्छ, फरकै छैन भन्नुभयो नि। श्रीमानभन्दा श्रीमती धेरै राम्रो हुनु हुँदैन, श्रीमतीभन्दा श्रीमान धेरै राम्रो हुनु हुँदैन, ठिक्क मिलाएर हो। यतिको चाहिँ जोडा बाँधियो भनेदेखि यिनीहरू घर गरी खान्छन् भन्ने खाले जोडा बाँधियो भने गजबले घर चल्छ। अब श्रीमती राम्री रहेछिन्, मनमा अनेक कुराको तर्क नारा शङ्का मात्रै आउँछ, अनि त्यो शङ्काले के हुन्छ, लङ्का पैदा हुनेछ। भार्या शत्रु रूपवती पुत्र शत्रु अपण्डित। छोराछोरीलाई दुःख गरेर हुर्कायो बढायो पढायो, अन्तिममा केही पनि गर्दैन भने कस्तो होला मन बाबा आमाको? र त्यही छोराछोरी दुःख कष्ट गरेर हुर्काई बढाइ गरेपछि भोलि ती छोराछोरीले राम्रो गर्यो भने मन कस्तो होला बाबा आमाको? कुमारजीले विचार गर्नुभयो, मलाई यति गर्नु थियो र मेरो बाबा आमाले मलाई त्यहाँबाट निकालिदिनु भयो, अब जान्न। छोरो आउला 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 आउला, छोरो आएन। आमाले विचार गर्नुभयो कहाँ गयो कुमार? शिवजीले भन्नुभयो देवी छोरो त रिसाएछ, कहाँ छ र, जाउँ हिँड, क्रोञ्च नाम गरेको पर्वतमा छ छोरा। आमा बाबा जानुको छोरा भेट्न क्रोञ्च नाम गरेको पर्वतमा छोरो त बसिरहेछ। बाबु के भयो छोरा, किन रिसाएको, हिँड्न घर।
छोरो रिसले फाएर किन जाने, को तिमीहरू, के सम्बन्ध छ हजुरको र मेरो? के भयो छोरा, के भएन? मलाई चाहिँ घरबाट निकाल्ने, अघि त पठायो नि, तर अहिले के भन्नुभयो मन नमिलेपछि, हेर्नु त, मलाई चाहिँ घरबाट निकालिदिने र घरमा भएको आफ्ना छोरालाई चाहिँ गणका अधिपति बनाउने। बरु यति गर्नु थियो त मलाई वहीँबाट नल्याए भए भइहाल्थ्यो नि, किन यति गर्नुभयो हजुरहरूले? छोरा होइन त्यसो गरेको हेर, हाम्रो लागि तिमीहरू दुवै बराबरी हो छोरा, केही फरक छैन। यदि बराबर हुन्थ्यो भने मलाई घरबाट निकालेर किन गणेशलाई विवाह गरिदिनु भयो, गणको अधिपति बनाउनु भयो गणेशलाई? होइन छोरा, तिमीलाई पनि त्यही लेभलमा राख्छौँ हामी। अह जान्न, आजबाट म तिमीहरूको छोरा पनि होइन, म कैलाश जाँदा पनि जान्न र हजुरहरू म छोरो भनेर मलाई भेट्न आउनु पनि पर्दैन। बा जाँदैनौ त घर तिमी? जान्न। आमाले भन्नु तिमी नगए हामी पनि जाँदैनौँ छोरा। जब छोरो नै खुसी हुँदैन भने हामी केमा खुसी हुने? जब सन्तानै खुसी हुँदैनन् भने हामी केका लागि खुसी हुने? जब बाबा आमा क्रोञ्च पर्वतमा गएर बस्नुभयो, अनुहार हेर्न मन छैन, बाबा आमाको अनुहार देखिन्छ, बोल्न मन छैन, छोरा भन्दै आउनुहुन्छ। कुमारजीले विचार गर्नुभयो यहाँ बस्दिनँ, अब त्यहाँबाट जानुभएछ मल्लिकार्जुन नाम गरेको पर्वतमा। अघिल्लो दिन बेलुकासँगै बसेको छोरा आमा बाबा, भोलिपल्ट त छोरै छैन हजुर, कहाँ गयो कहाँ गयो कहाँ गयो त प्रभु छोरा? हामीलाई अनुहार पनि हेर्न मन नगरेर छोरा त यहाँबाट नि भाग्यो। पार्वती कहाँ गए? मल्लिकार्जुन पर्वतमा। जाउँ प्रभु, आमाको मनले मानेन, आमाको मन नमानेपछि त्यहीँ पुगे मल्लिकार्जुनमा। छोरा के गरेको? कुमारले भन्नुभयो के गरेँ मैले, के हजुरहरूले, मैले के गरेको छु? हजुरहरूले मलाई संसारको परिक्रमा गर्न पठाउनु भयो र घर भएकोलाई सारा ऐश्वर्य प्रदान गर्नुभयो, सबै चिज दिनुभयो, मलाई के चाहिँ बाँकी राखिदिनु भएको छ? होइन छोरा, तेरो लागि त हामी आमा बाबा छौँ, किन चिन्ता गर्छस् त? कति सम्झाउनु भयो, कुमारजी मान्दै मान्नुहुन्न। अब कुमारजीलाई सम्झाउँदै पार्वती भन्नुहुन्छ, यो कुमार र पार्वतीको मात्रै कथा होइन हजुर, तपाईँ हाम्रो पनि कथा हो यो। भन्नुभयो नि, झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। कसले यति यो कसले गर्छ? आमाले। म त छोरा आमा हुँ नि, हिँड घर जाउँ। अह जाँदै जान्न, म फर्केरै जान्न, हजुरहरू मलाई बिन्ती नगर्नुहोस्, म अब हजुरहरूको मुख पनि हेर्दिनँ, फर्केर पनि जान्न। कस्तो भयो होला मनमा? अब त्यो त कुमार र पार्वती, अब हामी हेरौँ न हजुर, यदि माया गरेर हुर्काए बढाएको छोराछोरीले एक वचन आमा भन्दैन, एक वचन बा भनेर बोलाउँदैन भने कस्तो हुन्छ होला मन? छन् नि हजुर, हजुर हामीले जति माया गर्छौँ नि त्यति नै रिस गर्ने पनि छन् बाबुआमालाई, भन्नुभयो नि। हामीले जति माया हो यस्तो नि होला जस्तो लाग्छ नि हजुर। योभन्दा धेरै अस्ति भर्खर देख्नु भएन, बाउलाई पिटेर मार्यो त छोराले औँसीको दिन दाङ कतातिर है, बाउलाई मार्यो नि त, औँसीकै दिन मार्यो। झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। बा हजुरहरूको छोरा छ होइन, नाति छ नि यहाँ बाको है, कहाँ जानुभयो छोरा? खै बाको छोरा राधेश्याम अनुहारै देखेन, अनुहार देख्ने ठाउँमा बस्नु पऱ्यो खै। ऊ यसले छेक्यो कि यसले होइन, तलै भैँमै बस्ने, यसले छेक्यो, यो हटाइदिउँ न, यो हटाइदिउँ, देखिहाल्छ अनुहार हो। यति यतापट्टिको यो बस हटाइदिन्छ। ल बसी बस्नु पाइयो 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 बस ल। झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। अनन्त हजुरको नाम है, कति माया लाग्छ नि त्यो छोराको, लाग्छ लाग्दैन भनिबक्सेस् त लाग्छ नि। अहिले त्यो छोराको जति माया सायद कसैको पनि लाग्दैन हजुर, लाग्नु नि पर्छ फेरि, यसको मतलब नलाग्ने भन्नु भने लाग्छ नि धेरै माया हो। हजुर सानो छँदा नि, हजुर सानो छँदा नि हजुरको बाबा आमाले त्यति नै माया गरेको जति माया अहिले हजुरले आफ्नो छोरालाई गर्नुहुन्छ हजुर। अब कल्पना गर्नुहोस् त, अहिले हजुरले जति माया आफ्नो छोरालाई दिनुभएको छ त्यति नै माया दिनुभएको बाबासँग, उदाहरण है, हजुर बोल्नु भएन भने के हुन्छ होला? बास यही हो हजुर, भन्नुभयो नि, यही हो, अरू केही गर्नु पर्दैन। बाबा आमाले ठुलो खोज्दैनन् केही पनि सन्तानबाट हजुर, यति चाहन्छन् कि खुसी होस्, सुखी होस्, मसँग हाँसेर बोलिदियोस्, यति भए बाबा आमालाई लाख हुन्छ पुग्छ हजुर, यति गर्नुपर्छ है, भन्नुभयो नि। फेरि त्यहीँ लेखेको छ, आमाको रूप बिग्रिन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छ डोलीमा अन्मिएपछि, डोलीमा अन्मिएपछि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छ डोलीमा अन्मिएपछि। भले हामीले कर्मद्वारा हाम्रो भाग्यलाई परिवर्तन गर्न सक्छौँ भने किताबमा लेखेको कुरा परिवर्तन गर्न सक्दैनौँ हामीले, सकिहाल्छौँ नि, भन्नुभयो नि। यदि कर्मले हामी हाम्रो भाग्य परिवर्तन गर्न सक्छौँ भने किताबमा लेखेको चिजलाई परिवर्तन गर्न गाह्रो छैन हजुर, परिवर्तन गर्न सक्छौँ। भले किताबमा लेखिदियो छोरो अन्माएपछि छोरो टाढा हुन्छ, होइन, जब छोरा अन्माएर बुहारी आउँछ ती बुहारी छोरी जस्तै बनिन् भने घर स्वर्ग बनिहाल्छ नि, भन्छ भन्दैन। जब हामी छोरो अन्माएर पठाउँछौँ, छोराले बुहारी ल्याउँदा ती बुहारी छोरी बनिन् भने घर स्वर्ग बन्छ हजुर, आमा किन रुन पर्यो? त्यही भएर कर्म राम्रो गर्नु पर्यो, भाग्य परिवर्तन हुन्छ है। हिँड छोरा, तिमी जे भन्छौ म त्यही गरिदिन्छु, तिमी जे चाहन्छौ म त्यही गरिदिन्छु। पार्वतीले भन्नुभयो, कुमार भन्छ म जाँदै जान्न। छोरा तिमी जाँदैनौ भन्ने हामी तिमी बिना बाँच्नै सक्दैनौँ, हो, तिमी बिना हामी रहनै सक्दैनौँ। तिमीलाई थाहा छैन के कुरा?
फेरि सम्झाउनुहुन्छ, धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। हजुर अमेरिका जानुभयो कुनै दिन, अलिक गाह्रो भयो होला, थकै लाग्यो या कमजोरी भयो या बिमारी, सामान्य बिमारी भयो, थकै लाग्यो, कमजोरी भयो, गाह्रो भयो होला, कहाँ ढलौँ जस्तो भयो होला। त्यो दिन आमा भएको भए हजुरलाई सोध्नुहुन्थ्यो, छोरा तेरो मुख आज मलिनु छ, के भयो छोरा, कसैले गाली गर्यो, बिमारी भएको कि भोक लागेको कि सोध्छन्। तर हजुरलाई अमेरिकामा कसैले सोधेनन् होला, पक्कै सोधेनन्। त्यो दिन हजुरलाई दुःख भएको दिन सोधेनन् होला, अहिले त हुनुहुन्छ सोध्नुभयो होला, त्यति बेला पक्कै सोध्नेवाला थिएन। हजुरले एक छाक नखाँदाखेरि घरमा भएको भए आमाले सोध्नुभयो, त खाजा खाएर आएको थिइस् आज कतै गएर, गाउँमा कसैको घर खाएर आएको हो र किन खाना नखाएको, हिँड खाना खान, मैले खाना खाएर आएको भए पनि एक छाक एक गाँस भने खाइन् आमाले भन्नुहुन्थ्यो। तर हजुर अमेरिकामा बस्दा एक दिन हजुरले खाना खानु भएन भने तैँले खाना किन नखाएको भनेर कसैले सोधेन होला, पक्कै सोधेन हजुर। हो, त्यसैको नाम हो आमा। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। फेरि बाबाले भन्नु होला आमाको मात्रै कथा भनिदिनु भयो, बाबाको त कथै छैन हजुर। किनभने कथाले बाबाको वर्णन गर्न सक्दैन कि हजुर, भन्नुभयो नि, हामीले भन्ने कथाबाट बाबाको वर्णनै गर्न सकिँदैन के, भन्नुभयो नि। अब जुन कथाले बाबाको वर्णनै गर्न सक्दैन भने त्यो कथा कहाँबाट सुरु गर्ने, कहाँबाट भन्ने, कथै छैन बाबाको, त्यही भएर किन वर्णनै गर्न सक्दैन। त्यति त्याग गरेका हुन्छन् हाम्रा लागि हाम्रा बाबा आमाले। पार्वतीले भन्नु, छोरा जाऊ न, जान्न, जाँदैनौ, जान्न। छोरा बिर्स्यौ, सम्झिनी बिर्सिनी छोडिदिनुहोस्, अब घरै भएकोलाई छोरा मान्नु, माया गर्नु, मलाई चाहिँदैन। आमाले भन्नु, छोरा त्यसो नभन न तिमी, मान्दै मान्नु भएन कुमारजीले, तपाईँहरू बरु गइदिनुहोस् यहाँबाट, हजुरहरू हुँदा मलाई झन् बढी गाह्रो भयो, बरु हजुरहरू गइदिनुहोस्। आमाले भन्नु, छोरा तँ जा भन्छस्, हामीलाई जानै मन लाग्दैन, उसो भने आजदेखि एउटा नियम लाउँछु है छोरा, त बोल्दैनस्? अह, म अनुहारै हेर्न चाहन्न हजुरहरूको, बोल्न त परिजाओस्, म चाहन्छु मेरो बाबा आमाको अनुहार मैले हेर्न नपरोस्। कुमारजीले भन्नुभयो, छोरा चाहन्छन् बाबुआमाको अनुहार हेर्न नपरोस्, बाबुआमा चाहन्छन् अनुहार हेर्न नपरोस् भन्ने छोरालाई पनि छोड्न नपरोस्। हे भगवान्, हेर्नु त कस्तो, छोरा चाहन्छन् बाबुआमाको अनुहारै हेर्न नपरे हुन्छ, अनुहारै हेर्न नपरोस् भन्ने, तर बाबुआमा चाहने अनुहार हेर्न नपरोस् भन्नेवाला छोरालाई चाहिँ छोडेर जान नपरे हुन्थ्यो, यसैसँग बस्न पाए हुन्थ्यो, जे जे भने नि यसैले भन्नु, सुनेर बस्ने बरु यसलाई छोडेर नजाने बास। कुमारजीले भन्नुभयो, जानु जानु जानु। आमाले भन्नु, छोरा उसो भने एउटा काम त गर्न पाउँछौ नि हामीले, के काम? छोरा हरेक औँसीको दिन म तिम्रो बाबालाई तिमीलाई भेट्न यहाँ पठाउँछु, हरेक पूर्णिमाको दिन म भेट्न तिमीलाई यहाँ आउँछु छोरा, एक महिनामा एक दिन बाबा एक दिन आमा हामीलाई पालोले तिमीलाई दर्शन गर्ने इच्छा भएको छ, आउँछौँ है, त्यतिको लागि चाहिँ नाइ नभन है छोरा। औँसीको दिन म यदि दुवैजना आउँदा तिमीलाई मन लाग्दैन भने औँसीको दिन बाबालाई पठाइदिन्छु, पूर्णिमाको दिन म भेट्न आउँछु, बरु बाबालाई म हजुर एक्लै जानु भन्छु, म पनि एक्लै आउँछु, औँसीमा बाबालाई पठाउँछु, पूर्णिमाको दिन म आउँछु, अब यही एक दिनको लागि पनि तिमीहरूको अनुहार चाहिँ हेर्दिन नभन है छोरा। कुमारजी बोल्नु भएन। नबोलेपछि औँसीको रात्रिमा क्रोञ्च पर्वतमा छोरो भेट्न शिवजी जाने, औँसीको रात्रिमा, पूर्णिमाको दिनमा रात्रिमा छोरो भेट्नको लागि पार्वती मल्लिकार्जुन पर्वतमा जाने। हेर्नुहोस्, त्यसरी छोरालाई भेट्नुभयो। हो, अब यही त्यही कुरा हामी यता हेरौँ त, हामी शिव पार्वती र कुमारको कथा सुन्दै गर्दा अब हाम्रो परिवारमा जाउँ एकैछिन, त्यसको अनुहार हेर्न पर्दैन, त्यसले हामीलाई के गरेर न हामीलाई बोलाउँछ न बोल्छ न वास्ता गर्छ, खबरदार जालिस, त्यसको अनुहार हेर्ने होइन। बाउले खबरदार लाछन्, छोराको अनुहार हेर्न नजा आमालाई खबरदार लाछन्, तर आमाको मन मान्दैन हजुर, आमाको मन मान्दैन है, आमाको मन मान्दैनन्। अनि एकचोटि थाहा नपाउने गरी बुढाले सुटुक्क गएर भन्छन्, छोरा बाबाले थाहा पाउनु भने गाली गर्नुहुन्छ, म तँलाई मात्रै भेट्न आएको है। त्यो अनुहार हेरेर नजा भने मान्छेलाई अनुहार हेरेर आमा घर गएपछि नबोल्ने छोरो भयो नि रातभरि निद्रा लाग्छ हजुर। भले भले बोल्दैनन् तर त्यो अनुहार देख्दा त्यस्तो हुन्छ। यदि घर जान पाएन भने कतिखेर यो बाटो हिँड्ला भनेर कहाँ बस्दा छोराछोरी देखिन्छ, लुकेर बसेर हेर्छन्। त्यसैको नाम हो आमा, त्यसैको नाम हो बाबा। मल्लिकार्जुन नाम गरेको पर्वतमा छोरो भेट्न भन्ने इसाराले औँसीको रात्रिमा भगवान शिवजी, पूर्णिमाको रात्रिमा भगवान भगवती पार्वती जानुभयो। त्यसै कारणले गर्दा भगवान शिवजी मल्लिकार्जुन नाम गरेको पर्वतमा मल्लिकार्जुन महादेवको रूपमा विराजमान भइबक्सनुभयो। बोली मल्लिकार्जुन भगवानको
जय।
हरे भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशयले भए मल्लिकार्जुन।
भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशाले भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशाले भए मल्लिकार्जुन। ए भए मल्लिकार्जुन भए मल्लिकार्जुन, छोरो भेट्ने आशाले भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशाले भए मल्लिकार्जुन। भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशाले भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, भए मल्लिकार्जुन, छोरा भेट्ने आशाले भए मल्लिकार्जुन।